गुड मर्निङ है सबैजनालाई। आज चाहिँ हामी सनबाउ म यहाँ ललन्दा गाडीमा चाहिँ हामी जाँदैछौँ शिव मन्दिर है। र आज चाहिँ संरक्षण समितिको अस्तिको भएको मिटिङ केही सदस्यत्वको अनुपस्थितिले गर्दा चाहिँ त्यस सभा हुन सकेन है। र आज फेरि 14 तारिकको दिन हामी जाँदैछौँ। मसित हुनुहुन्छ सनबाउ संसार लामा।
हजुर नमस्ते।
नमस्ते है सबैजनालाई। ललन्दाको गाडीमा हाम्रो पूजा बहिनीहरू, नानी, भाभी ललन्दाले ड्राइभ गर्दैछ है। हेर्दै जाउँ, घुम्दै जाउँ, पुग्दै जाउँ। अहिले तलको दृश्यहरू पनि हजुरहरूलाई हामी देखाउनेछौँ है। अहिले चाहिँ हामी मन्दिर आइसकेका छौँ, आइपुगिसकेका छौँ। जय शिव शङ्कर भोलेनाथ। अहिले चाहिँ के अब साह्रो अहिले भन्छु म है, म चाहिँ अहिले फेरि मन्दिरमा आइसकेको छु है। हाम्रो सदस्यहरू आउँदै रहेछ, कतिजना आइसकेको छ है। अब केही क्षणमा सायद सभा हुन्छ होला भन्ने आशा अनि भरोसा साँचेको छु। जय शिवशङ्कर भोलेनाथ। गरम भएर हो केही छैन, मुख धुँदैछ। यहाँ चाहिँ अहिले हाम्रो सभा चल्दैछ है। धमाधम बातचित गफसप। भोक लाग्यो तपाईँलाई? बिहान व्रत बसेर आएको है।
तिमी कहाँ जानु
60ले पुग्छ होला।
होइन, कहीँ त जाँदैन होइन, पुरा काम छ
एउटा 60 2-2.5 फुट त हुन्छ नि त फेरि।
लुगा
आज एकैचोटि हाल्छु
कभर गरिहाल्छ नि त, 2 फुट कभर गर्दा। 60को ल्याउँ, 60को ल्याएर त्यहाँदेखि
चौडाले गर्दामा त्यो त अब खुम्चा चौडो पारेर हाल्नु होइन नि त।
त्यो ल्याउँ हो, त्यहाँबाट त्यो फ्लेक्स छापौँ।
ल्याएर।
बलेट ल्याउने एउटा
के अरे
अहिले चाहिँ के अरे हाम्रो पुरानो साथी संरक्षण समितिको एकदमै के अरे
त्यति भयो। निकालेर टिबारीको नानी यो
उहाँले चक्लेट दिनुभएको छ है। हाम्रो साथी तपाईँले के पो भन्दो रहेछ अघि, के भनेर बोलाउँदैछ नि? बोके कुनै के दारी के भन्दैछ नि? दारी होला यहाँ, दारी उहाँको दारी चाहिँ कडा छ। त्यही हेरेर मैले पनि यहाँनिर सिकेको है। तर उहाँको चाहिँ दामी छ, अरूको दारी सुन्नु नआउनु भन्छ है। तपाईँको जुङ्गा पनि दामी आउँदो रहेछ नि।
यो मेरो जन्म सिद्धि अधिकार अहिलेसम्म काटेको छुइनँ मैले जन्मेकोदेखि नै।
काटेको छैन, ठिकै छ। हाम्रो सनबोले खायो के?
हजुर आलुदम।
के खायो? आलुदम है। यहाँ के अरे मिटिङ चलिरहेको बेलामै हामी अलिकति गरम भएर पसिना देख्नु हुँदैछ। एकदमै गरम छ, यहाँ अलिकति भन्नै सक्दैन।
गरम त अब भन्नै नपर्ने।
यो पल्स भन्ने यो यसले त दाँत पुरिन्छ हौ मेरो। अहिले पनि मिटिङमै छ।
संसार संसार दादा बेचेर फरक भित्र फ्याङ्की सबै मिलेर यो त्यो एकछिन जानुभयो घरमा।
यहाँ गेटको तर्फमा
मेरो त्यो गाउँसाली उयो भइरहेको होला बिचरा, चारवटा बच्चा छ गाउँसालीभित्र त।
ओ
हाम्रो अफिस हो।
तातियो त अन्त,
घरमा कहीँ जानु।
गरम पुरा।
कारण त अँध्यारो हुन्छ नि भित्र, दिउँसो लाइट चाहियो।
अलिअलि भोक पनि लाग्यो जस्तो भयो।
अरे मैले अलिकति बढाउँछु फेरि
आलु भुजा खाँदैछु, तपाईँले खानुहुन्न?
खाइन्छ।
फेरि दुईपल्ट हुन्छ तपाईँलाई।
यसो यसो बनायो भने चाहिँ हुन्छ। मेरो त 7 पिकअप लाग्यो अस्ति त्यहाँनिर घोटाला गर्दा त्यति नै सानोमा त
छ नि त,
7 पिकअपमा झन्डै
गाजा गाजा हुँदैन होला,
हामी यहाँ हाल्दिनँ,
त्यो पनि कुरा त ठिकै हो। यहाँ चाहिँ गेट बनिनेवाला छ है, त्यही भएर अलिकति सोरसार चल्दैछ। ललन्दाले खतरा हिँडाउँदैछ।
यहाँ हाल्दिनँ, हाल्यो है।
ढिलो हुन्छ है।
त्यही त, म पनि एकछिन काम गर्ने हो है। ए सनबल लु, त्यहाँदेखि म हिँडाउँछु। के अरे अहिले चाहिँ हाम्रो समितिका सदस्यहरूले है त्यहाँ ब्रिज अगाडि अलिकति खाल्टो थियो है, त्यसलाई पुर्ने काम भइरहेको छ। कस्तो भने यो चाहिँ तपाईँको यो पुरेन र यसलाई भविष्यमा ध्यान दिएन भने चाहिँ सायद यो ब्रिजलाई पनि धक्का पर्ने, ड्यामेज हुने सम्भावना धेर मात्रामा रहेको हुँदा चाहिँ त्यसलाई अलिकति पुरपार पारेर केही हदसम्म पानी जम्मिनु नदिने चाहिँ एउटा विचार है।
तिमी चाहिँ भिडियो मात्रै बनाएर
सरहरूले काम गर्नुहुँदैछ, पानी यहाँ सफाइ सफाइहरू हुँदैछ हाम्रो शिव मन्दिरमा। हेर्नुहोस्
पुरा काम लाउनु पऱ्यो भनेर
के काम दिदी बहिनीको काम के छ भन्नुहोस्।
पुरै काम थियो नि, सबै बडालो लाउनु पऱ्यो भन्दै थिएँ। लाउँछु म। आइतबार आइतबार राति सबै गर्नु पऱ्यो आइतबार।
हाम्रो अनुहार पनि आयो, हाम्रो अनुहार पनि आयो।
हजुर देखाउँछु। अरे
त्यही ननिकाल्नु भनेको
मन्दिरमा काम सघाइदिनु हुँदैछ।
संरक्षण समितिका सेक्रेटरीले चाहिँ उहाँले हनुमानको बल देखाएर चाहिँ
हजुर बेल्चा पक्रिनुहुन्छ, बेल्चा पक्रिनु।
हाम्रो समितिको मान्छेहरू चाहिँ एकछिन तातिएर अहिले थाकिसकेको महसुस भएको छ। एकछिन त के गर्ला जस्तो गरेको थियो त काम नि एकछिन त नि
झन् हिलो बनायो त अन्त,
साथी एकछिन त के गर्ला जस्तै गरेको थियो त भनेको नि
झन् हिलो बनायो त।
काम नि त्यो डाङ्डा र डुङडुङ गरेर नि एकछिन त के गर्ला जस्तो गरेको थियो त,
मान्छेले उन्नति गर्नु रहेछ भनेको त है।
फेरि थपक्क बसिरहेको छ साथी। तर होइन उहाँले हान्नु न एकछिन हेर्नुहोस् उहाँको पसिनै पसिना, त्यो चाहिँ एउटा सोसियल गरेको। अरे तपाईँको यहाँ यहाँनिर पहेँलो उयो माकुरा बसिरहेको छ नि।
दिपु सरले के गर्नु?
ए अँ सरको अचम्मै दामी।
कान्ला बनाएको धानको लागि,
के भन्नुभयो
धान रोप्दाखेरि कान्लाहरू बनाउने मान्छे हो हामी।
मान्छे हो यस्तो यो झ्यारहरू त।
हो ल
तपाईँको पुरी अर्डर गरेको थियो हाम्रो सरले है, तपाईँकै तर्फबाट त्यो खाँदैछौँ है। अलिकति भोक पनि लाग्यो, अलिकति हल्का कामसाम।
त्यसो भए उहाँको नाम नलिनु भयो, त्यसो भए उहाँको नाम नलिनु भयो नि।
हजुर ए नभन्नु पर्थ्यो दिदी सर भनेर।
भोले बाबाको उयोबाट भन्दा
ठिकै छ, समितिकै तर्फबाट भनेर उहाँले भन्नुभयो है। केही छैन, कामसाम गरेर यसो हल्का
तामसाम गरेर खाइदियो भन्दा।
खाएको है, तपाईँ नरिसाउनुहोस् भन्ने नि।
सन्भाउ सन्भाउ एउटा सिक्दैन खाइदिनु
र अब चाहिँ मिटिङ त अघि नै सकेको हाम्रो है सभा चाहिँ।
अब चाहिँ भात खाना।
अब हल्का यहाँनिर टाढा टाढाबाट आउनु भएको थियो है। जस्तै म पनि माथिबाट झरेको, भातको मेलोहरू हुँदैन, त्यही हल्का यहाँ माइला साथीको दोकानमा चाहिँ पुरी सुरी भनेर पुरी खाँदैछु है।
ल आज त दामी छ तपाईँको टाइम है,
सरले सक्यो पनि सक्यो,
के अरे?
टाइम दामी भएको तपाईँको टाइम
दामी बसेछ तर आज चाहिँ निकै लिएर आउनु भएको थियो रहेछ भन्ने कुरो नि।
टाइम दामी फेरि छ तपाईँकोमा भन्नु नि। हजुर यहाँबाट आम्मा हो भगवान्।
भगवान्। अहिले चाहिँ म यहाँबाट हिँडिसकेको छु है, गाडीको छप्परमा छु। यो गाडी चाहिँ आसाङको आज एसएससीको मिटिङ थिएछ है। बिहान चाहिँ ललन्दाकोमा आएको नि त है, हामीसँगै आएको। आउनु त घरबाट त यही गाडीमा निक्लेको थियो, फेरि जाँदा पनि भेटेँ यही गाडी। सभा तुरेर म चाहिँ त्यहाँबाट निक्लिसकेको छु। तलै हुनुहुन्थ्यो सरहरू चाहिँ, सभा त सकिसकेको थियो। राम्रै कुरो भयो सबै कुरो है।
श्रावण महिनामा गरिनुपर्ने कामको चर्चा परिचर्चा है। त्यस्तै हो। अब फेरि कुनै दिन त्यस्तै राम्रो भिडियोमा भेट हुनेछौँ है। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते है त है।